Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार बाँसबारी स्थित गङ्गालाल अस्पतालमा बनेको ओपिडी भवन उद्घाटन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बुद्धि बङ्गारा खुस्किएको सुनाउँदै भनेका थिए, म अस्थायी बिरामी हो, नक्कली चाहिँ होइन। त्यसको 2 दिनपछि नै प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर जाने खबर आयो। यो खबरले प्रधानमन्त्री अस्थायी नभई गम्भीर बिरामी त परेका होइनन् भन्ने चासो धेरैलाई बढाएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक दिव्या सिंहका अनुसार पछिल्लो 2 वर्ष यता विज्ञ डाक्टरहरूले प्रधानमन्त्री ओलीको रिपोर्ट कार्ड हेरेका छैनन्। गत वर्ष देशको दशैंको टीका लगाइदिने क्रममा सङ्क्रमण भएपछि प्रधानमन्त्री ओली 12 कार्तिकमा Manmohan cardio thoracic vascular and transplant सेन्टरमा भर्ना भएर 5 दिन बसे। त्यसयता बेला बेला फलोअपका लागि अस्पताल पुग्ने गरेका प्रधानमन्त्रीलाई निजी चिकित्सक दिव्य सिंहले नियमित चेक जाँच गर्दै आएकी छिन्। अलि जटिल समस्या देखिँदा डाक्टर सन्तकुमार दास पनि बालुवाटार पुग्ने गरेका छन्। अहिले विशेषज्ञ डाक्टरको राय लिन प्रधानमन्त्री ओली सिङ्गापुर जान लागेको डाक्टर सिंहले बताइन्। उनले भनिन्, कहिलेकाहीँ सामान्य अवस्थामा भएको बिरामीलाई पनि उपचार गरिएको भन्दा फरक टिमलाई देखाउनु पर्ने हुन्छ। अहिले त्यसका लागि जान लाग्नु भएको हो। यसरी फरक टिमलाई देखाउँदा उपचारमा भएका कमी कमजोरी र सबल पक्ष थाहा पाउने उनले सुनाइन्। डाक्टर सिंहका अनुसार प्रधानमन्त्री ओलीलाई कामको धपेडी धेरै छ। उनले बिहान उठेदेखि राति अबेरसम्म बैठक, भेटघाट र कार्यक्रमहरूमा व्यस्त हुन्छन्। आराम गर्नुपर्ने बेलामा पनि प्रधानमन्त्रीको दौडधुप कम नभएकाले आराम गर्नकै लागि आफूले विदेश जान सल्लाह दिएको निजी चिकित्सक सिंहले बताइन्। प्रधानमन्त्री ओली राति 2 बजेसम्म पनि काम गर्ने गरेको बताउँदै उनले भनिन्, यसरी काम गर्दा सामान्य मानिस त बिरामी पर्छ, उहाँ त झन् मृगौला प्रत्यारोपण गरेको बिरामी। उहाँको उत्पाद धपेडीबाट केही दिनका लागि आराम दिन मैले नै स्वास्थ्य जाँचका लागि विदेश जाने सल्लाह दिएकी हुँ। डाक्टर सिंहका अनुसार ओलीले बैंकक रोजेका थिए, तर मृगौलाको चेकअपका लागि बैंककभन्दा सिङ्गापुर राम्रो रहेको सुझाव दिएपछि ओली सिङ्गापुर जान सहमत भएका हुन्। डाक्टर सिंह भन्छन्, त्यहाँ पुरानै डाक्टरसँग चेकअप गराउने योजना छ। अस्पताल भने अहिले तय भइसकेको छैन। सिङ्गापुरमा प्रधानमन्त्री ओलीको होल बडी चेकअप हुनेछ। त्यस्तै नेपालमा गरिएको उपचार र अहिले खाइरहेको औषधिबारे विशेषज्ञ डाक्टरहरूको राय लिनेछ। त्यहाँको उपचार औषधिबारे राय लिनुका साथै अब के गर्नुपर्छ भन्ने जान्न सिङ्गापुर लैजान लागि हो, डाक्टर सिंहले भनिन्। यसले प्रधानमन्त्रीलाई केही दिन आराम पनि दिन्छ र विशेषज्ञको रायले स्वास्थ्य अवस्थाबारे सजग पनि भइन्छ। प्रधानमन्त्री ओलीको झन्डै 12 वर्ष पहिले भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता उनले निरन्तर औषधि खाइरहेका छन्। ओली मात्र होइनन्, प्रत्यारोपण गरेका सबैले जीवनभर औषधि खानुपर्छ। मानिसको उमेर र स्वास्थ्य अवस्था अनुसार औषधिको मात्रा भने फरक हुने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार मृगौला प्रत्यारोपण गरेका बिरामीका इन्फेक्सन सङ्क्रमणको डर सधैँ रहन्छ। ज्यादा धपडी र कामको प्रेसर भएमा रोग प्रतिरोधात्मक क्षमता कम हुने र अरू रोगले च्याप्न सक्छ। प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गरेको 10 वर्ष नाघिसकेकाले पनि सङ्क्रमणको जोखिम उच्च रहेको डाक्टर सिंह बताउँछिन्। रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै गएकाले पनि ओलीलाई आराम जरुरत रहेको उनको तर्क छ। सिंह भन्छन्, यो बेला उहाँलाई धेरैभन्दा धेरै आरामको जरुरत छ, तर दैनिक कार्यक्रममा हिँड्ने, भेट्ने र राति पनि अबेरसम्म काम गर्ने भएकाले गाह्रो हुने खतरा छ। चिकित्सकका अनुसार गत वर्ष प्रधानमन्त्री ओलीको छातीमा सङ्क्रमण भएको थियो। हालै मात्र घाँटी खसखसाउने समस्या भएपछि शिक्षण अस्पतालका चेस्ट फिजिसियन डाक्टर सन्तकुमार दासले बालुवाटारमा पुगेर चेक जाँच गरेका थिए। डाक्टर दासले भने, छातीमा इन्फेक्सन भयो कि भनेर मलाई बालुवाटार बोलाइएको थियो, तर जाँच गर्दा त्यस्तो केही समस्या भेटिएन। हल्का रुटिन डिजिज थियो, त्यो बाहेक अरू केही समस्या थिएन। प्रधानमन्त्री ओलीलाई सन् 2013 भने मेन्जिटाइटिस भएको थियो। त्यसबेला शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गर्न पुगेका सिंह ओलीको निजी चिकित्सक छिन्। त्यतिबेला बैंकक लगेर महिना दिन भन्दा लामो उपचार गराइएको थियो। त्यतिबेला कडा खालको मेन्जिटाइटिससँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या थियो। स्वास्थ्यमा हेलचक्राई र चिकित्सकको सल्लाह बिना औषधि खाएकाले पनि उनी बिरामी परेका थिए। तर त्यसयता ओली स्वास्थ्यप्रति सचेत रहेको डाक्टर सिंहको अनुभव छ। उनी भन्छन्, उहाँ अहिले स्वास्थ्यप्रति सचेत हुनुहुन्छ, समयमै औषधि र खाना खानुहुन्छ, तर कामको धपडीले अलिअलि गलाएको छ। डाक्टर दिव्याका अनुसार उमेर बढ्दै गएपछि सामान्यतया मानिस थकित हुन्छन्। कतिपयले सुगर, प्रेसर लगायतका औषधि खानुपर्छ। रोग प्रतिरोधात्मक क्षमता घट्ने भएकाले सामान्य कुराहरूमा ध्यान दिनुपर्छ। उनी भन्छन्, उहाँ त्यो हिसाबले बिरामी हो, तर औषधिकै भरमा बाँचेको होइन, केही गर्न नसक्ने सिकिस्त पनि होइन।